ॐ निगमकल्पतरोगलितं फलं सुखमुखाद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवासा पौडेल दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। पञ्चाङ्ग राशिफल तपाईहरुलाई हामी गणित गरेर बताउनेछौँ। सबैभन्दा पहिला त सुरु गरौँ पञ्चाङ्गबाट। आज 2077 साल असोज 11 गते, इस्वी सम्वत 2020 सेप्टेम्बर 27 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140, प्रमादिनाम संवत्सर, दक्षिणायन शरद ऋतु, आज अधिक आश्विन शुक्ल पक्षको एकादशी तिथि, नक्षत्र श्रवण नक्षत्र, योगमा सुकर्मा योग, करणमा वाणिज्यकरण, आज चन्द्रमा मकर राशिमा, आनन्दादि योगमा गदयोग, दिनमान 29 घडी 54 पला, सूर्योदय बिहान 5 बजेर 55 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 53 मिनटमा हुनेछ। आज पद्धिनी एकादशी व्रत रहेको छ, पर्यटन दिवस रहेको छ र आज दुई पुष्कर योग 23 बजेर 32 मिनटबाट सुरु हुनेछ। पञ्चाङ्गपछि सुरु गरौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूलाई आजको दिन नोकरीमा बढुवा तथा अनुकूल स्थान परिवर्तनको योग रहेको छ। खोज तथा अनुसन्धानमा खर्चिएको समयबाट भने सफलता प्राप्ति हुने र मन खुसी रहने देखिन्छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने घरमा श्रीमान श्रीमतीबीच विश्वासको वातावरण बढेर जानेछ। धार्मिक प्रतिष्ठा तथा मन्दिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। मकर राशिपछि मेष राशिपछि सुरु गरौँ वृष राशितर्फ। वृष राशि हुनेहरूका लागि आजको दिन माया प्रेम तथा श्रीमान श्रीमतीबीच केही विषयमा मनमुटाव बन्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परेको भान हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै सङ्घर्ष गर्नुपर्नेछ। कामका सवालमा पनि गोप्य कुराहरू बाहिरी क्षेत्रमा आउने हुँदा सजग रहनुहोला। दिदीबहिनीसँग मनमुटाव बन्नेछ भने समयमा काम नसकिने हुँदा मानसिक चिन्ता बन्नेछ। वृष राशिपछि सुरु गरौँ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूका लागि आजको दिन साझेदारी व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। पर्यटन सम्बन्धी व्यवसाय फस्टाएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेम तथा श्रीमान श्रीमती बीचको सम्बन्धलाई गाँठो कसिलो हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ। वैदेशिक यात्राको सम्भावना छ। साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। मिथुन राशिपछि सुरु गरौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। घर परिवारमा आफन्त तथा श्रीमान श्रीमतीबीच मनमुटाव बन्नेछ। मौसम तथा खानपिनमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। गोप्य कुराहरू बाहिर आउने हुँदा अधिक सम्भावना रहेको छ। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा नहुने हुनाले मुद्दामा हारिने सम्भावना रहेको छ। कर्कट राशिपछि सुरु गरौँ सिंह राशितर्फ। सिंह राशि हुनेहरूलाई आजको दिन पढाइ लेखाइमा मन जाने हुनाले प्रतिस्पर्धीहरूलाई पछि छाड्दै एक कदम अघि बढ्न सकिनेछ। माया प्रेममा कोपिलाहरू फक्रिँदै जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आकस्मिक धन सम्पत्ति हात लागि हुने योग रहेको छ। पदीय दायित्व बन्ने तथा काम गर्ने ठाउँमा तपाईँको काम गर्ने शैलीले धेरै प्रशंसा पाउनेछ। सिंह राशिपछि सुरु गरौँ कन्या राशितर्फ। कन्या राशि हुनेहरूलाई आजको दिन आत्मीय साथी तथा आफन्तसँग मनमुटाव बन्नेछ। आमा तथा आमा सरका मानिससँग विवाद बन्ने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय दिनुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। प्रतिस्पर्धीहरूले काममा अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ।
सामान्य छाती सम्बन्धी समस्या आउन सक्छ, ख्याल दिनुहोला। राजनीतिमा जनताको समर्थन पाउन निकै नै मेहनत गर्नुपर्नेछ। कन्या राशिपछि सुरु गरौँ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि आजको दिन व्यापार व्यवसायमा लगानी गर्दा घाटा हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुनाले दैनिकी कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने श्रीमान श्रीमती सम्बन्ध मनमुटाव बन्न सक्छ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा मनमुटाव सिर्जना हुनेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय हुनेछन्। तुला राशिपछि सुरु गरौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन बोलीको प्रभाव बन्ने हुँदा बोलीकै भरमा कामहरू हुनेछन्। कार्यक्षेत्रमा तपाईँको निर्णय उच्च कदर हुनेछ। आफन्त तथा परिवारका सदस्यहरू तपाईँको कामदेखि खुसी हुनेछन्। सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा समीपता बढेर जानेछ। अब सुरु गरौँ धनु राशितर्फ। धनुराशि हुनेहरूलाई आजको दिन सामाजिक कामहरू समयमा गर्न सकिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। रोकिएका बसेका कामहरू सजिलै सम्पादन गर्न सकिनेछ भने आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। विद्यार्थीहरूले आफ्नो प्रतिस्पर्धालाई सजिलै किराना लगाउँदै आफ्नो पुल्टोमा पार्न सक्छन्। व्यापार व्यवसायबाट मनज्ञ धन सम्पत्ति कमाउन सकिने हुँदा आवश्यकताहरू परिपूर्ति गर्न सकिनेछ। सुन्दर तथा विलासी हुँदा आजको दिन तपाईहरूको लागि असर हुन सक्छ। खानपिनमा ध्यान दिनुहोला। अब सुरु गरौँ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि आजको दिन आफन्त तथा परिवारकै सदस्यबाट सहयोग नपाइने हुँदा कामहरू साथै रहनेछ। व्यापारमा लगानी गर्ने समय नरहेकाले केही समय पर्खँदा र हेरविचार गर्दा राम्रो हुनेछ। माया प्रेममा अरूकै नकारात्मक टीका टिप्पणीले मनमुटाव बन्ने योग रहेको छ भने श्रीमान श्रीमतीबीच अविश्वासको योग रहेको छ। खानपिनमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। लामो दूरीको विदेश यात्राको तय हुनेछ। मकर राशिपछि सुरु गरौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि आजको दिन व्यापार व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने प्राकृतिक स्रोत साधन तथा पैतृक सम्पत्ति परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने शिक्षा क्षेत्रको लगानी फस्टाएर जानेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। दाजुभाइ तथा आफन्तबाट काममा सहयोग हुनाले लगानी बढाउन सकिनेछ। सवारी साधन प्राप्तिको योग नकार्न सकिँदैन। अब सुरु गरौँ मीन राशितर्फ। मीन राशि हुनेहरूलाई आज दिन काम गर्ने सवालमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्नुपर्दा आफू कमजोर भइनेछ। नोकरीमा झैझमेलाको सामना गर्नुपर्नेछ। व्यापारमा प्रशस्त समय खर्चिए पनि भनेजस्तो आम्दानी नहुँदा चिताएको काम सम्पादन गर्न गाह्रो हुनेछ। माया प्रेममा आफ्नो मायालुलाई दूरी पर्ने योग रहेको छ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिने सम्भावना छ। विवादित विषयहरूमा तपाईँको पक्षमा सुनवाई नहुँदा मन खिन्न रहनेछ। दर्शकवृन्द, आज हामीले तपाईँहरूलाई जुन राशि आज चन्द्रमा कुन राशिमा रह्यो त्यही आधारमा तपाईँहरूलाई राशिफल बनाएर प्रस्तुत गरेका छौँ। आज तपाईँहरूलाई मकर राशिको चन्द्रमा रहेको कारणले गर्दा मकर राशिको दृष्टिबाट आज हामीले तपाईँहरूलाई राशिफल तयार गरेका छौँ। तपाईँको दिन शुभ रहोस्, यो पनि हामी कामना गर्छौँ। कामनाका लागि हामीले आज आइतबारको दिन सूर्य भगवानको पूजा उपासना गर्न सकिन्छ। अर्थात् सूर्यको लागि ओम जपा कुसुम सङ्काशम काश्यपेय महाध्वरिम तमोरे सर्पापग्न प्रणतोस्मि दिवाकर ओम श्री सूर्यनारायणभ्यो नमः ओम घृणे सूर्याय नमः यो मन्त्रको जप गर्न पनि सकिन्छ हामीले। जुन आजको दिन शुभ रहोस् राम्रो रहोस् भन्नको लागि ओम घृणे सूर्याय नमः सूर्यको मन्त्र जप्नु राम्रो हुन्छ र रातो रङको प्रयोग पनि गर्न सक्नेछ। सबै राशिहरूले आजको दिन सूर्य भगवानको विकिरण पृथ्वीमा आउने कारणले गर्दा रातो रङको प्रयोग आज शुभ मानिन्छ। यस्तै श्रृङ्खलाहरू हेर्न चाहनुहुन्छ, दैनिक राशिफल, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी टिप्सहरू हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै विषय लिएर उपस्थित हुनेछौँ। हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको जन्ममिति र जन्म समय हामीलाई कमेन्ट गर्नुभयो भने अर्को श्रृङ्खलामा तपाईँको भविष्य समेत हामी बताउनेछौँ। हामीलाई कमेन्ट गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।